दैनिक नेपालगञ्जको नयाँ प्रस्तुति न्यायगञ्ज, कानुनी सचेतना र न्यायको इजलास।
आजको विषयमा मैले लेनदेन भनेको के हो, लेनदेन व्यवहार कसरी हुन्छ र लेनदेनमा यदि भएको काम कारबाही अदालतसम्म जाँदा कसरी चाहिँ लेनदेन हुन्छ भन्ने सन्दर्भकै सेरोफेरोमा यो विषयलाई म केन्द्रित गर्न चाहन्छु। मुलुकी देवानी संहिता 2074मा लेनदेन व्यवहार सम्बन्धी व्यवस्था गरेको छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा कुनै शर्त राखेर वा नराखेर गरेर रकम लेनदेन भएको छ, त्यस्तो कारोबार भएको छ भने त्यसलाई लेनदेनको परिभाषाभित्र मान्दछ। त्यसको अतिरिक्त कुनै बही खातामा, कुनै चेकमा अथवा लेजरमा र अथवा लिनुदिनुकै बिचमा कुनै अक्षरबाट लेखिएको कुनै टिप्पण, त्यस्ता चुटहरू चिटकटहरू पनि छन् भने त्यसलाई पनि हामीले के छ भने लेनदेन भएको मानिन्छ र त्यो लेनदेनको विषयमा चाहिँ यदि समयमा उहाँहरूको चाहिँ त्यो पैसा बुझाउनु भएन अथवा बिचमा एउटा शर्त अनुसारको लेनदेन हुन सकेन, ब्याज आएन भने उहाँहरूले त्यसको लागि भराउनको लागि अथवा दिलाउनको लागि सम्बन्धित जिल्ला अदालतमा मुद्दा गर्नुपर्ने हुन्छ। त्यो जिल्ला अदालतमा मुद्दा गर्दाखेरि उहाँले त्यो मुद्दामा आफूले पाउनुपर्ने पैसाको कोर्ट फी कति तपाईँको सामा हो, त्यसको ब्याज मुद्दा गर्दाको दिन छ ब्याज पनि उल्लेख हुन्छ र त्यहाँ त्यस बापत सरकारलाई तपाईँले कोर्ट फी जम्मा गरेर त्यो मुद्दा दर्ता हुन्छ र मुद्दा दर्ता भइसकेपछि प्रतिवादीको नाममा म्याद जारी गर्छ अदालतले, जसले पैसा तपाईँलाई तिर्नु बुझाउनु पर्ने छ र उसले अदालतमा हाजिर भएपछि कति पैसा तिर्नुपर्ने हो अथवा उसले बुझाएको छ भने त्यो पैसा कट्टा हुन्छ, बुझाएको छैन भने उसले मुद्दा गर्ने मान्छेले जति दाबी गर्नुहुन्छ त्यसैको नै सामा ब्याज भराउने गरी अदालतले फैसला गर्छ र त्यो पैसा अन्तत उसको कुनै चल अचल जेठा ब्याङ्क ब्यालेन्सबाट पनि भराउने हुन्छ। यदि भराउने पर्ने मान्छेको जेठा चल अचल केही पनि रहन्छ, ब्याङ्क ब्यालेन्स रहन्छ भने उसलाई फेरि थुनामा राखेर पनि उसलाई चाहिँ सजाय गर्न सक्ने अवस्था छ र बढीमा उसले त्यो थुनाउनु पर्दाखेरि के छ भने यो व्यक्तिको दायित्व अन्तर्गत मुद्दा भएको हुनाले आफैले के छ भने वर्षको 36,250को दर उहाँले चाहिँ सिधा खर्च उसलाई जम्मा गर्ने र कति वर्ष थुनाउन चाहनुहुन्छ उहाँले त्यो पैसा नपाए बापत बढीमा 2 वर्षसम्म उहाँले चाहिँ त्यो सिधा खर्च अदालतमा जम्मा गरेर थुनाउन सक्नुहुन्छ। र यदि मान्छे त्यो चाहिँ प्रहरीले पक्रेर थुनामा आउने बेला भयो भने उहाँले चाहिँ पैसा जम्मा गर्नु भने त्यो थुना नबस्नुपर्ने लगायतका व्यवस्थाहरू छ र यसमा।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।